गरेँ र मङ्सिरको पहिलो हप्ताबाटै काम सुरु गर्छौँ भनेर अहिले म आउँदा आउँदै मैले भने सोधेँ, यो बाटो किन बनिराखेको छैन? अग्नि खरेलजी उहाँले सोध्नुभयो विभिन्न ठाउँमा किन यो बाटो बनिराखेको छैन, शिलान्यास भइसक्यो, बजेट परिसक्यो, ठेक्का लागिसक्यो, तर पनि किन भएन? मङ्सिरको पहिलो हप्ताबाटै सुरु गर्छौँ भनेर सरकारी कर्मचारीहरूले हामीलाई बताउनु भएको छ। जे होस्, हामी यस बाटोलाई कालोपत्र गर्ने कुरा छिटै सुरु गराउँछौँ। यो त बजेटमा पारिसक्यो, यो त ठेक्का परिसक्यो, यसमा पैसा छैन भन्ने कुरा भएन, कार्यक्रममा पर्छ कि पर्दैन भन्ने कुरा भएन।
गाडी कसरी हुँदैन अहिले नै।
पैसा आएको छ, ठेक्का लागेको छ, अब काम अगाडि बढाउन जरुरी छ। सायद ठेकदारहरू काम गर्दै होला, त्यसकारण यहाँ भएको छैन। ठेकदारसँग मान्छे छैन, जनशक्तिसँग छैन, त्यस्तो परेको होला कि। तर सरकारको तर्फबाट योजना कार्यक्रम परिसकेका छ, बजेट छुटिएको छ, ठेक्का लागेको छ र मैले शिलान्यास पनि गरेको छु। त्यसकारण यो बाटो बन्छ कि बन्दैन भन्ने होइन, यो बाटो त बन्यो बन्यो, बन्नलाई योजनामा परिसक्यो, कार्यक्रममा परिसक्यो, बजेट छुटिसक्यो। अरू यस ठाउँमा विकास हुन्छ कि हुँदैन तपाईँहरूलाई चासो सरकार? यस ठाउँको कृषिको आधुनिकीकरण हुन्छ कि हुँदैन? यहाँ रोजगारीका अवसरहरू नयाँ नयाँ सिर्जना हुन्छ कि हुँदैन? औद्योगिकरणतर्फ, आधुनिकतातर्फ हामी जान्छौँ कि जाँदैनौँ? यस ठाउँमा शिक्षाको उन्नति प्रगति हुन्छ कि हुँदैन? पशुपालन, मत्स्यपालन, फलफुल खेती अथवा सब्जी खेती जस्ता अरू कुराहरूको विकास यहाँ हुन्छ कि हुँदैन? तपाईँहरूको सरकार त्यसमा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी अब कृषिलाई आधुनिकीकरणतर्फ लाँदैछौँ। मैले अहिले गरेको प्रतिबद्धता होइन यो, यसभन्दा अगाडि सुपर जोनहरू भनेर पकेट र विशेष क्षेत्रहरू बनाएर हामीले ब्लक एरिया बनाएर हामीले कृषिको आधुनिकीकरणका कार्यक्रमहरू अगाडि बढाएका छौँ। कृषि क्याम्पस त्यसै कारण हामीले गौरादहमा अब हाम्रा कृषि विज्ञहरू, कृषि विशेषज्ञहरू, कृषि वैज्ञानिकहरू यहाँबाट उत्पादन सुरु गर्छन् गौरादहमा। यो कामका लागि कृषि क्याम्पस हामीले यहाँ ल्याइसक्यौँ। कृषिका प्रयोगशाला, कृषि आधारित उद्योग, साना मझौला उद्योग, यी चिजहरू हामी गर्दैछौँ। हामीले यस ठाउँमा औद्योगिक पार्कको स्थापना गरेका छौँ। यो रतुवा पारी दमक 19, पहिलेको 19, अहिलेको 10 र यतापट्टि गहना छ। यस ठाउँमा पारेर नदी नियन्त्रण गरेर त्यहाँबाट निकालेको जमिनमा हामी अब औद्योगिक पार्क निर्माण गरिरहेका छौँ र त्यो पार्क भनेको उद्योगहरूको पार्क, उद्योगहरू स्थापना गर्ने, जसमा 3 खर्ब रुपियाँ, 3 खर्बको हामीले सम्झौता गरिसकेका छौँ, पैसा पनि हामीसँग भइसक्यो। अब हुलाकी राजमार्ग बजेट निकासा गरेर मैले नै 4 अरब 10 करोड, 4 अरब 20 करोड बजेट निकासा गरेर ठेक्का लागेर अब यो बाटो बन्दैछ। दमक पाडाजुगे, पाडाजुगेबाट गौरीगञ्ज कचुरगाछी बाटो, चन्द्रेमा रामचन्द्रेमा पुल, कृष्णैमा पुल, रतुवामा पुल, यी चिजहरू भइसकेका, यी चिजहरूको निर्माण कार्य अगाडि बढिरहेको छ। यो पाडाजुगे बाटो त कालोपत्र पहिले नै हामीले गर्यौँ, अलिक समय यसले चल्छ, त्यसपछि हामी यस बाटोलाई विस्तार गर्छौँ। अरू केही बाटा 2-4 वर्ष अरू बाटाहरू बनाइसकेपछि यस बाटालाई फेरि विस्तार गर्छौँ र यस बाटालाई हामी 4 लेनको बाटो बनाउँछौँ। अहिलेको यस बाटालाई पनि म जमिन अलिकति छोडेर, बाटालाई छोडेर घरहरू आवासहरू बनाउन चाहन्छु त आग्रह गर्न चाहन्छु। यहाँ हामीले विकास गर्नुपर्छ। विकास गर्न हामीलाई बाटाहरू फराकिला चाहिन्छ, चौडा बाटाहरू चाहिन्छ। यी ठाउँहरूको विकास कसरी गर्ने, यसपछि यहाँको गुरु योजना, विकासका निम्ति गुरु योजना, यहाँको सहरीकरण कसरी गर्ने, गौरीगञ्जलाई एउटा आधुनिक सहरको रूपमा यस आसपासलाई कसरी विकास गर्ने, एउटा स्मार्ट सिटीको रूपमा कसरी विकास गर्ने, यी कामहरू हामी अगाडि बढाउँदैछौँ। अब यो हुलाकी राजमार्गलाई मैले डबल लेनको बनाउने भनेको थिएँ, फेरि सिङ्गल लेनमा ढालेको छ। त्यसलाई हामी डबल लेनमा लान्छौँ, कम्तीमा डबल लेनमा।
भनेको चौतार सडकमा पक्की पुलहरूसहित यहाँबाट विराटनगर पुग्नलाई 1 घन्टा पनि लाग्दैन। त्यस हिसाबले हामीले बाटो तयार गर्दैछौँ। हाम्रो यस प्रदेश नम्बर 1 को विकासका लागि हामीसँग असाधारण साधन स्रोत छ। सर्वोच्च शिखर सगरमाथादेखि विश्वको तेस्रो शिखर कञ्चनजङ्घादेखि मकालुदेखि लोत्सेदेखि लोत्से सातदेखि अरू अनेक उच्च शिखरहरू यहाँ छन्। काठमाडौँको नजिकैदेखि अलिकति हामी पानी काठमाडौँलाई छोड्छौँ। काठमाडौँले हाम्रा नदीहरूको पानी लान्छ, कोशीको पानी, मेलम्ची भनेको यो कोशीको पानी, यो पानी हामी काठमाडौँलाई अलिकति खुवाउँछौँ। त्यसपछि सबै यहाँको सारा कामहरू अब कमर हाइड्याम 2500 मिटर बनाउने हो भने जल यातायात र अनेक प्रकारका विकासका सम्भावना त्यहाँ हुन्छ। 2500 मेगावाट त्यहाँबाट निस्किन्छ। अधिक सानो बनाउने हो भने 1200 मेगावाट निक्लिन्छ। निकै सानो बनाउने हो भने 672 मेगावाट जो अहिले चर्चा गरिएको 672 मेगावाटको निस्किन्छ। त्यसले पनि जल यातायात लगायतका कावेरीसम्मको जल यातायातका कामहरू त्यसबाट हुन्छ। त्यसकारण म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यस प्रदेशबाट किलाढाङ्गाको बाटो चिनसँग जोडिन्छ, जोगमानीसँग जोडिन्छ। पूर्व पश्चिम रेल यहाँबाट हामी सुरु गर्दैछौँ। अब 6 लेनको राजमार्ग, यो राजमार्ग पूर्व पश्चिमलाई 6 लेनको बनाउँदैछौँ। त्यसका निम्ति 5 खरब रुपियाँ, 5 खरब रुपियाँ हामीले अमेरिकाको एमसिसी आयोजना प्रोजेक्ट अमेरिकी सरकारबाट हामीले लिएका छौँ र अब त्यसको काम सुरु हुँदैछ। यहीँबाट सुरु हुन्छ। सबभन्दा पहिले काँकरभिट्टा कोशी 6 लेनको सडक हुन्छ। अब पूर्व पश्चिम रेलको कुरा मैले भनेँ। 17बाट हेटौँडा जाने अर्को बाटो बन्छ। धरानबाट यो नक्कलबन्दाभन्दा माथि, भवनडालीको माथि, मेलुङटारको माथिबाट शान्तिनगर हुँदै जाने अर्को जुरेको पहाडको फेदबाट हामी त्यो बनाउँछौँ। अब यस क्षेत्रको विकास गर्नका लागि एकातिर हिक्मत कार्की, अर्कातिर हृदय ठाकुर, अर्कातिर अर्जुन राई, अर्कातिर भोमबहादुर थापा, अर्कातिर लोकबहादुर ढिमाल, अनेक साथीहरू यस ठाउँबाट अब प्रदेश सभा र केन्द्रमा सांसद हुँदै हो। यस जिल्लाबाट हाम्रो गठबन्धनका 5 जना सांसद, 10 जना प्रदेश सभा सदस्य यस क्षेत्रबाट, यस जिल्लाबाट छानिँदै। यस अञ्चलबाट गठबन्धनका उम्मेद्वार बाहेक अरू कुनै उम्मेद्वारले कहीँ पनि एउटा पनि जित्न सक्दैन। सम्पूर्ण सिट केन्द्रमा अथवा सङ्घमा, प्रतिनिधि सभामा अथवा प्रदेशमा हामी सरकार बनाउँदैछौँ र अब यस देशमा चिन्ता गर्नुपर्ने अवस्था छैन। देशको भविष्य के होला, हामी छौँ, एमाले छ। एमालेको अगुवाईमा प्रगतिशील र देशभक्त शक्तिहरू एकजुट भएर अगाडि बढ्दैछन्। अब राष्ट्रको रक्षा।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.